Good morning, all of you. I am here, local government स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था 23वटा बुँदामा उल्लेख गरेको छ। यो दफा 11(2) जमा शिक्षा सम्बन्धी व्यवस्था मात्र गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 जब नेपाललाई 753वटा स्थानीय तहमा विभाजन गरियो, त्यसपछि नेपाल सरकारले पनि एउटा ऐन बनाएको छ। ऐन जहिले पनि संसदबाट पास हुनुपर्छ र भइरहेको छ, तर केही ऐनहरू अझै पनि जारी हुन सकिरहेको अवस्था चाहिँ छैन। 2074 सालमा जारी भएको 26औं नम्बरमा परेको ऐन रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074, जसका बारेमा शिक्षासँग सरोकार राख्ने ऐनलाई मात्र मैले प्रस्तुत गर्न चाहेँ, जुन दफा 11(2) जमा रहेको छ र शिक्षा सम्बन्धी अधिकारहरू स्थानीय तहलाई 23वटा अधिकार दिएको छ। यी 23वटा अधिकारहरूका बारेमा म छोटो चर्चा गर्छु। विद्यालय, आधारभूत तह र माध्यमिक शिक्षा स्थानीय तहको जिम्मा लगाइदिएको छ नेपाल सरकारले, जहाँ 1 नम्बरमा भनेको छ प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, औपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा र कार्यान्वयन, अनुगमन र मूल्याङ्कन नियमन। 2 नम्बरमा भनिएको छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख र संरक्षण व्यवस्थापन, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा र व्यवस्थापन, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण, स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन तथा व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम, अनुगमन र नियमन, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन स्थानीय तहलाई दिएको छ। ऐनहरूमा उल्लेख नगरिएका अधिकारहरू सबै स्वतः नेपाल सरकारको हुनेछ भनिएको छ। यी अवशिष्ट अधिकारमा उल्लेख गरेको छ। इतिश्री।